हेलो एभ्रिवान, स्वागत छ है त मेरो आजको नेक्स्ट युट्युब भिडियोमा। आज चाहिँ म तपाईहरुलाई सानो जानकारी लिएर आएको छु युट्युब सम्बन्धी हैन। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला हैन। तपाईहरुलाई चाहिँ आज म के भन्न चाहन्छु भने अब जुन जुन तपाईहरु युट्युबर हुनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ, जो चाहिँ युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ हैन, धेरै मान्छेहरू हुनुहुन्छ अहिले, उहाँहरू सबै अनसक्सेस नै हुनुहुन्छ। म पनि अनसक्सेस नै छु हैन अहिले चाहिँ, अनि सक्सेस भएको छैनौँ हैन। अनि आज चाहिँ मैले तपाईहरुलाई सानो जानकारी लिएर आएको छु। यो चाहिँ मैले खुद एक्सपिरियन्स गरेको हो। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। अब तपाईहरुले कुनै पनि च्यानल खोलिसक्नु भइसकेपछि तपाईहरुले चाहिँ के गर्नुहुन्छ भने सर्ट डाल्नुहुन्छ। सर्ट्स भन्ने एउटा फिचर छ युट्युबमा, त्यसमा चाहिँ तपाईहरुले आफ्नो भिडियो अपलोड गर्नुहुन्छ हैन। जुन तपाईको भ्युज चाहिँ राम्रो आउँछ, तर त्यही अनुसार चाहिँ तपाईहरुले लङ भिडियो लाउँदा चाहिँ किन चाहिँ भ्युज आउँदैन त भन्ने चाहिँ म तपाईहरुलाई त्यसबारेमा भिडियो लिएर आएको छु। भिडियोलाई हेरिदिनु होला है त। सर्वप्रथम म तपाईहरुलाई प्रुफसहित देखाउँछु। मैले पनि योभन्दा धेरै पहिला खोलेको, तपाईको 3-4 वर्ष पहिला खोलेको च्यानल थियो एउटा, जुन त्यो चाहिँ मैले अहिले चलाउँदिनँ हैन। त्यसबाट म तपाईहरुलाई देखाउन चाहन्छु केही। त्योभन्दा अगाडि म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिन चाहिँ सेयर गर्न चाहन्छु हैन। स्क्रिन सेयर गरौँ। सरी, बाहिरबाट नोइस आइरहेछ, बाहिर काम भइरहेछ हैन रोडतिर, त्यही भएर। यहाँतिर गइसकेपछि तपाईहरुलाई मैले साइडमा देखाइसकेँ मोबाइलको स्क्रिन। त्यसपछि यहाँ म वाइटी स्टुडियोमा गइसकेपछि यहाँतिर देख्न सक्नुहुन्छ टेज 55 छ, यहाँतिर 906 जना चाहिँ टोटल मेरो सब्सक्राइबर छ है त, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले सर्ट्समा भिडियो हालेर मात्र आएको चाहिँ उस हो कि, यो चाहिँ तपाईँको सब्सक्राइबर हो। जबकि मैले यहाँतिर कन्टेन्टमा गएर लङ भिडियोमा यहाँ देख्न सक्नुहुन्छ, भिडियोमा गएर यहाँतिर मैले जति पनि भिडियो लाउँछु मैले अनलिस्टेड गरेको छु अहिले हैन, किनभने भ्युज कम छ, एकदमै कम आउँछ, देख्न सक्नुहुन्छ। भ्युज चाहिँ एकदम लङ भिडियो लाउँदा चाहिँ एकदम कम आउँछ। अनि यहाँतिर सर्ट्समा जाउँ, सर्ट्समा पनि यो मैले अब त्यति यसमा मैले ध्यान दिएको छैन, नत्र भए पहिलेतिर हेर्न सक्नुहुन्छ। स्क्रोल गर्दै गइरहेको छु यहाँतिर। यसमा चाहिँ तपाईँको के अरे सर्ट्स भिडियो लगाइसकेपछि चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो भ्युज आउँछ, किनभने तपाईँहरूको सर्ट्सले चाहिँ अब तपाईँको अब जस्तै मैले यहाँतिर अब म युट्युबमा गएँ होइन, युट्युबमा गइसकेपछि यहाँतिर अब कुनै पनि मैले यतातिर सर्च लगाएँ, सर्च लगाएपछि यसरी हामी स्क्रोल गर्दै जान्छौँ, यसरी देख्न सक्नुहुन्छ। अनि यहाँतिर अब मिस्टेकली सब्सक्राइब पनि हुनसक्छ यस्तो गर्ने बेलामा, अनि लाइकहरू पनि आइरहेको हुन्छ, देख्न सक्नुहुन्छ है त तपाईँहरूले। अनि यो तरिकाले अब प्रायः अहिले त सबैजनाले अब एकदम छिटो छ नि त, छिटो हेर्नु पऱ्यो। अहिले लाइफ अब यस्तो कम्पिटिसन छ, कम्पिटिसन भएपछि सबैले चाहिँ अब सर्ट्स हेर्छ, त्यसपछि सब्सक्राइब गर्नेले गर्छ, लाइक गर्नेले गर्छ होइन, सब्सक्राइब पनि बढ्छ। त्यही कारणले मेरो च्यानलमा चाहिँ यति सब्सक्राइबर छ है त। तर लङ भिडियो जब हामीले अपलोड गर्छौँ त्यसको लागि चाहिँ हामीले लङ भिडियोको लागि चाहिँ एकदमै मेहनत गर्नुपर्ने हुन्छ। त्यही कारणले म तपाईँहरूलाई के भन्छु भने मेरो मेन भन्ने पोइन्ट चाहिँ तपाईँहरूलाई के थियो भने तपाईँहरूले जुन आफ्नो भ्लग सम्बन्धी अथवा केही अरू कुनै पर्सनल अब फ्युचरसम्म नै तपाईँहरूले आफ्नो युट्युब लान चाहनुहुन्छ भने चाहिँ सर्ट्स चाहिँ एकदमै कमै लाउनु होला होइन। तपाईँहरूले लङ भिडियोमा मात्र चाहिँ फोकस गर्नु होला। सर्ट्सले चाहिँ तपाईँको राम्रोसँग तपाईँको च्यानललाई ग्रो हुन दिँदैन। हो भ्युज आउँछ, भ्युज त आउँछ, तर भ्युज आएर तपाईँको भाइरल भइहाल्यो र पैसा कमाउँछ भन्ने, कमाउनु त कमाउँछ तर एकदम कम मात्रामा कमाउन सक्नुहुन्छ तपाईँहरूले होइन, पुरै कमाउन सक्नुहुँदैन धेरै अब लङ भिडियोमा जस्तो। अनि त्यही कारणले चाहिँ तपाईँहरूले लङ भिडियोमा मात्र फोकस गर्नु होला, आफ्नो फेस सो गरेर मात्र तपाईँहरूले बनाउनु होला। अब सर्ट्समा चाहिँ तपाईँको जुन पाए त्यही अब घरि कहाँ खिचेको छ, घरि के गरेको खिचेको छ, घरि के गरेको खिचेको छ, त्यो नगर्नु होला, एउटै मात्र लगाइबस्नु होला होइन। अब तपाईँहरूको पर्सनल भ्लग बनाउँदै हुनुहुन्छ भने पर्सनल भ्लग मात्र लाउनु होला। तपाईँहरूले आफूले जो जो युट्युबर हुनुहुन्छ उहाँहरूले हेरिराख्नु भएको होला यो होइन, तपाईँहरूले खुदले एक्सपिरियन्स गर्नुभएको होला कि तपाईँहरूको सर्ट्स भिडियो चाहिँ एकदम भाइरल भइदिन्छ, तर त्यही लङ भिडियो लाउँदा चाहिँ भ्युज कम आउँछ, इम्प्रेसन पनि कम आउँछ। यही कारणले हो तपाईँहरूले सर्ट्स चाहिँ लाउनु हुने भने कि सर्ट्स मात्र लाउनुहोस् होइन, त्यो छुट्टै बनाउनुहोस्, नभए long video process long term चल्नु हुने हो भने चाहिँ तपाईँहरूले लङ भिडियोमा मात्र फोकस दिनु होला। सर्ट्समा जहाँ पाए त्यहीँ त्यो सब्सक्राइबरको चक्करमा तपाईँहरू त्यस्तो नगर्नु होला भन्दै म तपाईँहरूलाई सल्लाह दिन चाहन्छु। तपाईँहरूले पनि खुद मैले दिनु पर्दैन, तपाईँहरूले पनि एक्सपिरियन्स गरिसक्नु भएको छ होइन, के भएको छ आफ्नो च्यानलमा कस्तो छ भनेर तपाईँहरूले एक्सपिरियन्स गरिसक्नु भएको होला। मैले तपाईँहरूलाई प्रुफसहित देखाएँ। मैले यो 4 वर्ष अगाडि खोलेको यो सर्ट्सले गर्दा बिग्रिएर मेरो डाउन भएर मैले यो अहिले यो बनाइरहेको छु होइन। अनि तपाईँहरूले यसमा पनि सपोर्ट गर्न सक्नुहुन्छ। म सानसानो टिप्स एन्ड ट्रिक्सहरू चाहिँ म तपाईँहरूलाई भन्नेछु होइन। आज चाहिँ मेरो भिडियोमा यति नै सानो जानकारी थियो। हस् त आजको लागि भिडियो यति नै।
मन परेमा एउटा लाइक, सब्सक्राइब गर्नु नछुटाउनु होला। हस् त, धन्यवाद।